के तपाईलाई लाग्छ नेपालका युवाहरू विदेशमा गएर अरूको काम मात्रै गर्छन्? होइन। यी 33 वर्षीय युवा हिक्मत जंग कार्की हेर्नुस् त, जसले सयौं देशका युवा नेतालाई हराएर बने एउटा अन्तर्राष्ट्रिय संगठनको उपाध्यक्ष।
मैले सबैभन्दा बढी मत ल्याएर जितेको हो।
ए बढी पनि?
बढी पनि म र बेलायतको अहिले चाहिँ उहाँ एमपी हुनुहुन्न, निकोला रिचर्ड भन्ने मेरो साथी, उहाँले र मैले एकै मत पाएको।
त्यति मात्र होइन दर्शकवृन्द, विभिन्न देशका राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूलाई भेट्ने अवसर पनि पाएका रहेछन्।
मैले बोरिस जोन्सनलाई भेट्ने मौका पाएको थिएँ। बोरिस जोन्सन जस्ट उहाँले प्रधानमन्त्री छोड्नु भएको थियो, युकेको प्रधानमन्त्री छोड्नु भएको पछि उहाँलाई हामीले भेटेको थियौँ। अनि मैले भेट्ने क्रममा हामी यङ लिडर्सहरू हुने बेलामा चाहिँ मैले उहाँलाई प्रश्न गरेको थिएँ।
उनी भन्छन्, विदेशका नेता र हाम्रो नेतामा आकाश धरतीको फरक छ। त्यसैले हाम्रो देशमा विकास भन्दा बढी भ्रष्टाचार हुन्छ।
आफ्नै परिवारको बाउकै भनौँ न सम्पत्ति हालेर पुल बनाएको, बाटो बनाएको, विकास गरेको भनेर जनतालाई चाहिँ ठुला ठुला भाषण गरेर अनि रिबन काटेर चाहिँ देखाउने प्रचलन छ।
झुक्याएर।
यो जनताले पनि बुझ्नुपर्छ।
अनि गर्वले लिने गर्छन् अन्तर्राष्ट्रिय मञ्चमा नेपालको नाम।
हिक्मत सर, स्वागत छ।
धन्यवाद।
ओके, आज असाध्यै खुसी लाग्यो तपाईँ यस्तो युवा जो विश्वका धेरै प्रधानमन्त्रीहरूलाई भेटेर नेपाल फर्किनु भयो। कस्तो रह्यो विदेश बसाइहरू थोरै भनिदिनुहोस् न।
पहिलो कुरा त विभिन्न देशका भ्रमण गर्ने क्रममा त्यहाँका स्थानीय नेतृत्वहरू, राजनीतिक दलका सदस्यहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू विभिन्न पटक जाँदाखेरि चाहिँ भेटघाट गर्ने अवसर यो आफै मेरो लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। अब अरू देशको मन्त्री प्रधानमन्त्री भेट्दाखेरि त पहिलो कुरा त आफ्नो देशको याद आउँछ। किन भन्दाखेरि मैले 2015 मा फिनल्यान्डको भ्रमण गरेको थिएँ। भ्रमण गर्ने यो त मेरो पहिलो भ्रमण थियो।
हजुर।
भ्रमण गर्ने क्रममा हामीलाई त्यहाँको डिफेन्स मिनिस्टरले हामीलाई एउटा सेसन लिनुभयो। अनि मैले एकदम सोचिरहेको थिएँ, ओहो नेपालमा त तडक भडकले एउटा चाहिँ मेयर जाँदा पनि मान्छे तडक भडक गरेर अगाडि पछाडि गएर हिँड्ने खालको परम्परा हाम्रो छ। त्यहाँ मैले के सोचिरहेको थिएँ भन्दाखेरि त्यो डिफेन्स मिनिस्टर आयो भन्दाखेरि चाहिँ म त अलिकति मान्छेहरू धेरै छन् आउँछन् होला भन्ने सोचिरहेको थिएँ। तर यसो हेर्दा त एक्लै आउनुभयो।
ओहो।
एकजना मान्छे चाहिँ उहाँको सहयोगी थियो, एक्लै आउनुभयो, फर्मल ड्रेसमा हुनुहुन्थ्यो र हामीलाई 1 घन्टादेखि 2 घन्टा जति हामीलाई अन्तर्क्रिया गर्नुभयो हामीसँग। हामी विभिन्न देशका 15वटा राष्ट्रका युवा नेताहरू थियौँ। त्यस पछाडि 1-1.5 घन्टाको 2 घन्टाको सेसन पछाडि उहाँ सक्नुभयो। सके पछाडि एउटा फुलको गुच्छा आयोजकले, त्यहाँको चाहिँ अर्गनाइजिङ बडी, त्यहाँको चाहिँ अहिले फिनल्यान्डको कुकुमुस पार्टी चाहिँ त्यहाँको गभर्मेन्टमा छ, उनीहरूले चाहिँ रुलिङ पार्टी हो, त्यही पार्टीको चाहिँ त्यो बेलामा डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो।
ए हो।
अब उहाँलाई एउटा फुलको गुच्छा दिएर बिदाई गर्यो होइन। बिदाई गर्दा पनि एक्लै जानुभयो, आउँदा पनि एक्लै आउनुभयो। भनेपछि मैले के बुझेँ भन्दाखेरि त्यहाँका नेतृत्वहरू सरल छन्, सामान्य जीवनयापन गर्छन् र पदको एउटा चाहिँ जुन पद एकदमै पदलाई महानता मानेर चाहिँ नेपालमा जसरी नेताहरू हिँड्छन्, पावरलाई सेन्ट्रलाइज गर्छन्, त्यो मैले देखिनँ।
ओके, तपाईँ यति सानो उमेर, अहिले 32-33 वर्षको मात्रै हुनुभयो होइन, यो सानो उमेरमा यति राम्रो सफल व्यवसाय पनि हुँदो रहेछ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय युवा प्रजातान्त्रिक सङ्घको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ। नेपालबाट तपाईँ चाहिँ विश्वभरका नेताहरूसँग चुनाव लडेर जित्नुभएको एउटा नेता है। गाह्रो भयो?
म पक्कै पनि यसमा मेरो धेरै इन्भेस्टमेन्ट छ। यो ओभरनाइट भएको होइन। यसको लागि चाहिँ मलाई करिब करिब 10 वर्ष लाग्यो। म 10 वर्षसम्म 2015देखि यता, 14देखि नै भनौँ न, 15, 14, 15देखि नै म निरन्तर इन्टरनेसनल यङ लिडर्सहरूको पोलिटिक्स गर्ने काममा चाहिँ म निरन्तर सक्रिय रहेँ। त्यसमा चाहिँ तपाईँको इन्टरनेसनल यङ डेमोक्रेटिक युनियनको म अहिले इलेक्टेड भाइस चेयरम्यान हो। अब यसको बडी चाहिँ तपाईँको चेयरम्यान चाहिँ जर्मनको सिडियु पार्टीको नेता हुनुहुन्छ, उहाँको नाम डाक्टर माइकल डस्ट हो।
हजुर।
त्यसै गरी उपाध्यक्षको रूपमा म नेपालबाट म छु, उपाध्यक्ष म छु।
ए उपाध्यक्ष तपाईँ, अझ मैले केन्द्रीय सदस्य भने अझ कम मर्यादा घटाइछु मैले भनेको, त्यत्रो कतिवटा देश थियो तपाईँसँग लड्ने?
हजुर हजुर, यो चाहिँ 83वटा राष्ट्रको 127वटा राजनीतिक पार्टीहरू चाहिँ यसमा आबद्ध छ।
ओहो, 83वटा देशको 127वटा पार्टी भनौँ, 127जना त प्रतिनिधि थिए होला।
करिब करिब
तपाईँ कतिजनासँग लड्नुभयो उपाध्यक्ष पदमा?
हामी उपाध्यक्ष वर्ल्डबाट अब 83वटा राष्ट्र 127वटा राजनीतिक दलमा हामी 10वटा पद हुन्छ, त्यसमा 10जना उपाध्यक्षमा लड्ने हो।
त्यही त,
त्यसमा कन्टेस्ट गर्ने त तपाईँको 24-25जना 30जनाको हाराहारीमा कन्टेस्ट गर्ने।
तपाईँले राम्रै मत पाउनुभयो थियो होला।
मैले सबैभन्दा बढी मत ल्याएर जितेको हो, बढी पनि म र बेलायतको अहिले चाहिँ उहाँ एमपी हुनुहुन्न, अहिले त कन्जर्भेटिभ पार्टी सरकारमा छैन, निकोला रिचर्ड भन्ने मेरो साथी, उहाँले र मैले एकै मत पाएको, उहाँ र मैले एकै मत पाएर जितेको।
ए बढी पनि? ओहो
उहाँ चाहिँ अहिले चाहिँ एमपी हुनुहुन्न, पहिला चाहिँ एमपी हुनुहुन्थ्यो।
ओहो,
त्यहाँको चाहिँ बर्मिङहम भन्ने एउटा चाहिँ कन्स्टिट्युएन्सीबाट जित्नुभएको मेरो साथी हुनुहुन्छ।
कस्तो राम्रो। तपाईँ जसरी यो विश्वभरका नेताहरूसँग पनि भेट्नुभयो, ती नेताहरूलाई हेर्नुभयो, ती नेताहरूको गुण नेपालमा छ? नेताहरूमा देख्नुहुन्छ? साँच्चीकै नेपालका प्रधानमन्त्रीहरू त्यहाँका प्रधानमन्त्रीहरू जस्तै छन्? पहिला प्रधानमन्त्रीको कुरा जोडौँ, नेताको कुरा जोडौँ।
2000 भर्खर 24 यही महिनाको सुरुवातमा म न्युजिल्यान्ड भ्रमण गर्ने अवसर पाएको थिएँ।
ए हजुर,
न्युजिल्यान्डमा के भयो भन्दाखेरि the host गर्ने चाहिँ न्युजिल्यान्डको नेसनल पार्टीले होस्ट थियो होइन। अनि न्युजिल्यान्डको नेसनल पार्टी होस्ट हुँदै गर्दाखेरि चाहिँ दोस्रो दिनको सेसनमा चाहिँ प्रधानमन्त्रीले आफ्नो घरमा सबै पार्टिसिपेन्टहरूलाई डिनरको लागि आह्वान गर्नुभएको थियो। अनि त्यसमा चाहिँ म त सक्ड भएँ, म ठ्याक्क त्यो गेटमा पुग्दै थिएँ। तपाईँ सरलको कुरा गर्नुभयो, कति शालीन हुन्छन्, कति भद्र हुन्छन् र कति सामान्य जीवनयापन गर्छन् भन्ने विषयलाई मैले जोडेको। म ठ्याक्क त्यो गेटमा पुगिरहेको थिएँ, प्रधानमन्त्री आउनुभयो भन्यो, prime minister is on the way भन्यो। त्यसपछि अनि मैले त्यो प्रधानमन्त्री चाहिँ ठ्याक्क त्यो बाटोमा देख्दै गर्दाखेरि चाहिँ एउटा गाडीमा प्रधानमन्त्री आउनुभयो, अर्को गाडीले स्कट गरिरहेको थियो। अनि प्रधानमन्त्री झर्नुभयो, दुईजना मान्छे निस्किनुभयो, त्यसपछि प्रधानमन्त्री सिधा आफ्नो कार्यक्रम स्थलमा जानुभयो। अब प्रधानमन्त्रीको निवासमा सुरक्षा पनि मैले त्यस्तो धेरै देखिनँ। हेर्नुहोस्, सुरक्षा पनि अब नेपालमा प्रधानमन्त्री हिँड्दा
भेट्नु भएको छैन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई त?
भेटेको छु, छ।
फोटो पनि रहेछ होइन?
मलाई चाहिँ उहाँले केही वर्ष अगाडि उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ पोखरामा एउटा सम्मान कार्यक्रममा मलाई सम्मान गर्नुभएको थियो उहाँले।
ए त्यही फोटो हो यो।
त्यो चाहिँ पत्रकार महासङ्घको कार्यक्रम थियो पोखराको चाहिँ। अनि मैले तपाईँलाई के भन्नु, अब उहाँ प्रधानमन्त्रीज्यूलाई भेट्दा सामान्य उहाँको, अब मैले उहाँलाई प्रश्न गरेँ, मैले न्युजिल्यान्डको अहिलेको प्रधानमन्त्रीलाई मैले प्रश्न गरेँ। प्रश्न गर्दाखेरि मैले उहाँलाई तपाईँ नेपाल जानुभएको छ भनेर सोधेँ। उहाँले चाहिँ मेरो श्रीमती नेपालको माउन्ट एभरेस्टको बेस क्याम्पसम्मको चाहिँ के अरे यात्रा गरेको छ भन्यो। So that made us proud होइन।
ओहो,
त्यो हाम्रो लागि एउटा गर्वको विषय किन भयो भन्दाखेरि न्युजिल्यान्डको वर्तमान प्रधानमन्त्रीले चाहिँ उसको श्रीमतीले नेपाल भ्रमण गरिसकेको र माउन्ट एभरेस्टको चाहिँ बेस क्याम्पसम्मको चाहिँ यात्रा गरिसकेको। मैले के बुझेँ भन्दाखेरि त्यहाँ प्रधानमन्त्री करिब 2 घन्टा बस्नुभयो, सबैसँग इन्टरेक्ट गर्नुभयो, त्यहाँ कुनै गार्ड कुनै मान्छेले रोकटोक गरेको थिएन। अत्यन्तै शान्त वातावरणमा उहाँले आफ्नो स्पिच राख्नुभयो, हामीले सबैलाई welcome गर्नुभयो, यङ लिडर्सहरूलाई एउटा चाहिँ आशा जगाउनु भयो र आफ्नो देशको चाहिँ बारेमा, आफ्नो देशको इन्टरनल पोलिटिक्सको बारेमा र गुड गभर्नेन्सको बारेमा कसरी राम्रो सुशासन मैले मेरो सरकारले चाहिँ निर्माण गर्नुपर्छ भन्ने विषयमा उहाँले आफ्नो चाहिँ प्रष्ट एउटा धारणा राखेर हामीहरूलाई एउटा असल एउटा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ मैले यो काम गरेको छु भनेर हाम्रो चाहिँ आफ्नो चाहिँ कार्य क्षमता, दक्षता र आफ्नो चाहिँ अन्य अनुभवहरू सेयर गर्नु।
ओके, त्यो एउटा रमाइलो अनुभूति भयो। मैले तपाईँलाई त्यही खालको नेता नेपालमा किन बनेनन् होला, के बन्ने क्षमता भएका नेताहरू छन् जस्तो लाग्छ?
नेपालमा पहिलो कुरा नेताहरूमा मैले चाहिँ नेताहरूको सोर्स अफ इन्कम देखेको छैन। हेर्नुहोस् होइन, कुन सोर्स छ त उहाँहरूको आम्दानीको स्रोत के हो? नेताहरू, धेरै नेताहरूमा जीवनमा एउटा आम्दानीको स्रोत प्रष्ट नभइकन त्यो मान्छे कसरी ट्रान्सप्यारेन्ट हुनसक्छ भन्नुहोस् न। पछिको दिनमा केही पनि काम नगरेको नेताहरूको घर हुन्छ, आलिशान हिसाबले बस्नुहुन्छ, मन्त्री बनेपछि होइन होइन त्यो कुराहरू होइन, मलाई घर बनाउनुसँग सम्बन्ध होइन।
एकचोटि मन्त्री बनेपछि उसको घर बनिहाल्छ।
उहाँहरूको मुख्य कुरा भनेको स्रोत चाहिँ के हो, नेपालको चाहिँ। जस्तै म तपाईँलाई अर्को एउटा राष्ट्रको कुरा गर्छु, म अस्ट्रियाको एकजना युवा नेताको कुरा गर्छु तपाईँलाई। त्यहाँको नेताले एकदम प्रखर रूपमा बोल्नुभयो, हामी जाँदाखेरि प्रखर रूपमा बोल्नुभयो, म प्रभावित भएँ। मैले भोलि बिहान ब्रेकफास्टमा तपाईँसँग मलाई अलिकति कुरा गर्न मन छ भने, ल हुन्छ कुरा गरौँ नि त भन्नुभयो। भोलि बिहान भेट भयो। अनि मैले what do you do for your living भने, तपाईँ जीवन जिउनको लागि चाहिँ के गर्नुहुन्छ भन्दा उहाँले बर्गर सपमा म बर्गर बेच्छु भन्नुभयो। भनेपछि सामान्य जीवन यापन गरेर नेता र नेतृत्व, उहाँ युरोपियन युनियनको एउटा नेतृत्वमा हुनुहुन्छ अहिले पनि, वर्तमान अवस्थामा पनि। भनेपछि सामान्य रोजगारीबाट पनि मान्छेले के अरे नेतृत्व गर्न सक्दो रहेछ, नेता बन्न सक्दो रहेछ भनेको मतलब केही न केही नगरिकन त्यहाँ चाहिँ सम्भावना छैन। अब नेपालको सन्दर्भमा हेर्नुहोस्, स्वार्थ बढी भयो, लालचीपना बढी भयो, होइन? अब योग्यता र क्षमताको त कुरै छोडिदिनुहोस्, यहाँ राजनीतिक दल यति हाबी छ, होइन? अब उनीहरूले जस्ता मान्छे उठाइदिए पनि जित्ने खालको स्थिति हुन त अब बिस्तारै त्यो चिरिँदैछ, तर अहिलेसम्मको अवस्थामा त नेपालमा अब काठमाडौँको ठाउँलाई छोडेर अथवा एकाध ठाउँ छोडेर देशभरिको अवस्था पहाडतिर हेर्नुहोस् त, अहिले पनि पुरानै दलहरू सक्रिय रूपमा मानिसहरू चाहिँ त्यही दलको चाहिँ केही गरेको छैन, त्यो दलले बाटो बनाएको हुँदैन, विकास गरेको हुँदैन, त्यहाँको नेताहरूको भ्रष्टाचारमा दुनियाँ कुराहरू आइरहेको हुन्छ, त्यही पनि उनीहरू चाहिँ पुरानै पार्टी पुरानै दल भनेर बसेका छन्। यो सिचुएसनबाट हामी माथि उठ्न सकेको अवस्था छैन नेपालको सन्दर्भमा चाहिँ। तर बाहिर त्यस्तो नहुँदो रहेछ। बाहिर चाहिँ हरेक के अरे निर्वाचन पछाडि एउटा निर्वाचन एउटा चुनाव पछाडि नेतृत्व चेन्ज हुने, पार्टी चेन्ज हुने खालको अवस्था चाहिँ रहेछ। जस्तै अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने लामो समय लिबरल पार्टीले नेतृत्व गर्यो, अहिले लेबरले गर्यो। जस्तै युकेमा कुरा गर्नुहुन्छ भने कन्जर्भेटिभ पार्टीले धेरै वर्ष नेतृत्व गर्यो, होइन, अहिले चाहिँ लेबर पार्टीले चाहिँ नेतृत्व गर्दैछ। यसरी चाहिँ विश्व मानचित्रमा जनता पनि सजग छन्, जनताले पनि नेतृत्व चयन गर्दाखेरि, चुज गर्दाखेरि आफ्नो चाहिँ धारणा स्पष्टसँग यो मान्छे यो पार्टीले यस्तो गर्न सक्छ भने उसको चाहिँ मेनिफेस्टोलाई हेरेर उसले हिजो के गर्यो भन्ने मूल्याङ्कन गर्छन् के, हिजो उसले मेनिफेस्टोमा के के कुराहरू लेखेको थियो, के के पुरा गर्यो, जनताका सामान्य कुराहरूलाई पुरा गर्नु पऱ्यो कि यहाँ ठुला ठुला कुरा भयो कि सामान्य कुराहरू के हो, जनताका सामान्य कुरा जीवन जिउनको लागि के चाहिन्छ, स्वास्थ्य शिक्षा राम्रो चाहिन्छ, रोजगारी चाहिन्छ आम्दानीको लागि।
त्यति त हो,
यति तिनवटा कुरा कसरी सहज गरिदिने, कसरी राम्रो गरिदिने भन्ने कुरामा चाहिँ यहाँको हाम्रो सरकार चाहिँ त्यसमा चाहिँ केन्द्रित हुनु पर्यो। यति तिनवटा कुरा गरिसकेपछि अरू कुराहरू भनेको त विकास निर्माण भनेको त यी त नियमित प्रक्रिया हुन्। हामीले भन्छौँ नि त, ओहो फलाना नेताले फलाना गाउँको बाटो बनायो, फलाना नेताले पुल बनायो। म चाहिँ हेर्नुहोस् यसलाई नियमित प्रक्रिया भन्छु। अब म अमेरिका गएँ, अमेरिकाको वासिङटनमा बनेका ठुल्ठुला रोडहरू चाहिँ मैले त्यहाँ चाहिँ यस्तो सोच्ने क्या, हाम्रो नेपालको जस्तै नेताहरूले जस्तै अब यो पुल बनाउनको लागि आफ्नो कन्स्टिट्युसनमा त्यहाँको नेता पनि गएर चाहिँ पछाडि पछाडि जनताको कार्यकर्ताको पछि पछि हिँडेर चाहिँ बनाइदिए भन्नुपर्छ कि, अथवा त्यो स्वतः स्फूर्त बन्छ कि, त्यो अन डिमान्ड बन्छ कि, अथवा त्यो आवश्यकताले बन्छ भन्ने कुरा मैले सोध्छु कि त्यो नियमित प्रक्रियाबाट बन्छ। विकास र निर्माण एउटा नियमित प्रक्रिया हो। विदेशको के अरे हेर्दाखेरि चाहिँ त्यहाँ कोही जानु पर्दैन, कोही बोल्नु पर्दैन, त्यो समय सापेक्ष ढङ्गबाट त्यसको आवश्यकतालाई निर्धारण गरेर त्यो बन्दै जान्छ। तर नेपालको सन्दर्भमा यहाँ आफ्नै परिवारको बाउकै भनौँ न सम्पत्ति हालेर पुल बनाएको, बाटो बनाएको, विकास गरेको भनेर जनतालाई चाहिँ ठुला ठुला भाषण गरेर अनि रिबन काटेर चाहिँ देखाउने प्रचलन छ।
झुक्याएर
यो जनताले पनि बुझ्नुपर्छ। जनताले पनि यो नेताले गरेको होइन कि, नेताले गरेको होइन, यो नियमित प्रक्रियाबाट भयो।
यो प्रक्रिया
तर त्यसमा फेरि के छ भन्दाखेरि समस्या कहाँ हो भन्दाखेरि जब बजेट निर्माण हुन्छ, बजेट निर्माण हुँदा तपाईँ हामीले घटना देखेकै छौँ त, आफ्नो कन्स्टिट्युएन्सीमा बढी पैसा लाने, आफ्नो जिल्लामा बढी पैसा लाने, जहाँ विकास निर्माण गर्नुपर्ने अवस्था छ, जहाँ साँच्चै समस्या छ त्यहाँ चाहिँ नगर्ने, होइन, जहाँ चाहिँ प्रब्लम छ त्यहाँ नगर्ने, जहाँ चाहिँ आफू आफ्नो नेतृत्व छ त्यहाँ चाहिँ गर्ने काम प्रचलन छ।
हो।
यो चाहिँ तोड्नुपर्छ।
जनतामा त्यो अर्को भ्रम चाहिँ त्यहाँ पनि पर्यो जस्तो लाग्छ।
हो,
तपाईँले भनिहाल्नुभयो जस्तो जब यो बजेट बाँडफाँडको समय सुरु हुन्छ, जब बजेट बाँडफाँडमा चाहिँ सरकारले के भन्छ, अझ भन्नुपर्दाखेरि जो अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले सांसदहरूलाई बोलाएर ल तिमीहरूको क्षेत्रमा कति बजेट हालौँ भनेर छलफल गर्छन्। त्यसपछि बुझ्छन् कि ए हाम्रो सांसदले यति बजेट चाहिँ हाम्रो गाउँमा हालेर रहेछ भन्ने चाहिँ छ। तपाईँले अघि भने जस्तो एक हिसाबले विकास क्रम आफ्नो तरिकाले बढ्छ, अर्को त त्यो एक खालको भ्रम त छ नि त फेरि।
पोलिसी नै हाम्रो प्रब्लम हो, हाम्रो नीतिमा समस्या छ होइन।
हो
हामीले बजेट निर्माण गर्दाखेरि हामीले बजेट कहाँ हाल्नुपर्छ भनेर चाहिँ विकास निर्माण कहाँ गर्नुपर्छ भन्ने छनौट गर्ने भने त्यहीँ नै प्रक्रियामै त्रुटि छ क्या हेर्नुहोस् होइन। यसको चाहिँ तपाईँको जस्तै राष्ट्रिय योजना आयोग बनेको छ, राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय योजनाहरू प्लानिङहरू गर्छ, त्यो प्लानिङ अनुसार नेताहरू कहाँ गएको छन् त होइन भनिन्छ नि त। नेताहरूले के गर्छ भन्दाखेरि बजेट निर्माण गर्ने बेलामा ठ्याक्क आफ्नो पकेटबाट चाहिँ ल फलानु ठाउँमा चाहिँ बजेट हाल्नुपर्छ भनेर चाहिँ बजेट चाहिँ दिइरहेको अवस्था छ। तपाईँको चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ भन्छन्, स्थानीय तह बनाए होइन, प्रदेश बनाए, केन्द्र सरकार बनाए, तर के गरिरहेको छ भने केन्द्र सरकारले पनि 1 लाखको बजेट हालेको अवस्था छ होइन। भनेपछि तपाईँ हामीले बुझौँ न कस्तो खालको चाहिँ यो गणतन्त्र अथवा यो सङ्घीयता चाहिँ कसरी लागू भइरहेको छ नेपालमा भन्दाखेरि यो चाहिँ यो कुनै पनि हिसाब किताबले नेपालको व्यवस्था जसरी चाहिँ व्यवस्थालाई चाहिँ नेपालमा लागू गर्ने प्रयास गरिएको छ, गणतन्त्रलाई लागू गर्ने प्रयास गरिएको छ, सङ्घीयतालाई लागू गर्ने प्रयास गरिएको छ, डिसेन्ट्रलाइज हुन्छ भनेर जनतालाई चाहिँ भनिएको छ। डिसेन्ट्रलाइज के भयो? विकास निर्माण डिसेन्ट्रलाइज भयो। अहिले पनि तपाईँको चाहिँ पासपोर्ट बनाउनुको लागि, छिटो बनाउनुको लागि चाहिँ यहाँ आउनु पर्ने रे।
लाइनै बस्नुपर्छ,
किन अरू जिल्ला जिल्लामा छिटो बन्न सक्दैन भन्नुहोस् त? के छ अप्ठ्यारो? तपाईँको जिल्ला जिल्लामा चाहिँ महिना दिन, 15 दिन, 20 दिन कुर्नुपर्ने, यहाँ आएपछि आजको भोलि नै बन्ने, भोलि नै बन्ने स्थिति भयो। काठमाडौँ किन आउनु पर्ने, किन आउनुपर्ने काठमाडौँ भन्नुहोस् त?
अझ पैसा बढी हाल्न पर्ने। हेर्नुहोस् न,
हामीले सङ्घीयता लागू गरिसकेपछि त त्यो सुविधा दिनुको लागि हो नि त, सर्भिस ओरिएन्टेड बनाउनलाई हो नि त, सेवा प्रवाह चुस्त दुरुस्त बनाउनलाई हो नि त होइन।
सेवा प्रवाह सुविधादेखि लिएर सबै कुरा
अब तपाईँ के अरे लाइसेन्सकै कुरा गर्नु न, लाइसेन्स चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ एक दिनमा नि बन्दो रहेछ होइन। अब त्यो लाइसेन्स चाहिँ 7 प्रदेशमा त्यसको मसिनलाई सेटअप गरेर 7 प्रदेशमा चाहिँ दिने व्यवस्था गर्दा के बिग्रिन्छ त? किन प्रदेश बनाउनु भयो त तपाईँले? किन सङ्घीयता लागू गर्नुभएको त होइन? काठमाडौँ पनि लाइसेन्स बढाएर जानुपर्ने हो भने अनि यी साना कुरा हो। जस्तै ब्याङ्कमा तपाईँले एटिएम कार्ड लिनुहुन्छ भने तपाईँले तुरुन्तै तपाईँले प्राप्त गर्नुहुन्छ भने त्यो किन पाउनुहुन्न?
तु पाउँछ नि।
भनेको त यो कुरा के हो भने हाम्रो कार्य क्षमता, हाम्रो देशको पोलिसी, नेतृत्वको कार्यक्षमता, यी सबै समस्या हुन् कि। त्यसको लागि चाहिँ यो व्यवस्थामै त्रुटि देखिएको छ। म त्यो व्यवस्थामा पनि गएँ, यो ठ्याक्क आज मेरो शीर्षक नहुन सक्छ, तर यो व्यवस्थामा पनि मैले काहीँ न काहीँ त्रुटि देखेको छु। कार्यान्वयन पक्षमा नै त्रुटि छ, संरचना सङ्घीयताको संरचनामै त्रुटि छ र जनतालाई गाउँ गाउँमा विकास निर्माण सेवा प्रवाह होइन, गाउँ गाउँमा भ्रष्टाचार चाहिँ गयो
ओके, खैर यो जस्तो तरिकाले यो हो, तपाईँले जे मूल्याङ्कन गर्नुभयो त्यो अवस्थाले देशले काजुले फेर्छ भन्ने परिस्थिति त देख्दै देखिन्न।
होइन। यो मैले एउटा चाहिँ मूल्याङ्कन गरेको कुरा
अझ गाउँ तपाईँले भन्नुभयो गाउँ झन् भ्रष्टाचार मौलायो, अझ गाउँतिर तपाईँ जानुभयो भने जनता छैनन्, उजाड भइसकेको छ होइन। त्यो कहिलेकाहीँ विदेशतिर जाँदा तपाईँले यत्रो प्रधानमन्त्रीहरूलाई भेट्नुभयो, तपाईँको चाहिँ देशको युवाहरू तपाईँकै देशमा छन् भनेर सोध्नुहुन्छ, उहाँहरूको उत्तर के आउँछ?
सोध्छु नि, त्यो अत्यन्त तपाईँले चाहिँ एकदम मलाई इन्ट्रेस्टेड तपाईँले म्याटर उठाउनु भयो। म सोध्छु र मेरो देशको पनि भन्छु। उहाँहरूले भन्नुहुन्छ हामीले युथको उनीहरूकै देशमा बसेर युवाहरूलाई चाहिँ देशभित्रै सरल खालको चाहिँ रोजगारी निम्ति व्यवस्था गर्ने जिम्मेवारी, अध्ययनको निमित्त चाहिँ उच्च शिक्षाको लागि चाहिँ सहज र सुलभ व्यवस्था गरिदिने। जस्तै अस्ट्रेलियाको कुरा त भर्खरै हामी अस्ट्रेलियाको भ्रमणमा पनि पुगेर आयौँ होइन। अस्ट्रेलियामा चाहिँ तपाईँको विद्यार्थीको लागि यति सरल नीति छ कि त्यहाँको विद्यार्थीहरूले त्यहीँ काम गरेर, त्यहीँ पढेर, त्यहीँ बसेर सबै कुरा गर्न पाउने, सबै कुरा पुग्ने, खर्च पनि धान्ने के सबै व्यवस्था त्यहाँ गर्छ। अब यहाँ त हेर्नुहोस् न, यहाँको कन्टेक्सलाई पनि यसो जोडौँ न, बल्ल बल्ल एउटा ब्याङ्कमा काम गर्ने साथीहरूले 35-40 हजार कमाएर फेरि उहाँ पढ्नु पनि परेको छ, फेरि काठमाडौँ जस्तो ठाउँमा बस्नु परेको छ, खर्च कसरी धान्ने? विदेशमा विद्यार्थीहरूको लागि सहज नीति छ, रोजगारीको सहज व्यवस्था छ। जस्तै अमेरिकाकै कुरा गरौँ न, तपाईँहरूले लोन, विद्यार्थीले लोनको प्रवाह, लोन दिने एउटा सुविधा छ। उनीहरूले चाहिँ लोन जसले पनि लिन पाउँछ, त्यहाँ नागरिकले लोन लिएर पढ्न पनि पाउँछ, व्यवसाय गर्न पनि पाउँछ, काम गर्न पनि पाउँछ, सबै कुरा गर्न पाउँछ।
नेपालमा त त्यो किसिमको व्यवस्था छैन। नेपालमा धेरै अप्ठ्यारोहरू छ र उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ तपाईँको मैले बोरिस जोन्सनलाई भेट्ने मौका पाएको थिएँ। बोरिस जोन्सन जस्ट उहाँले प्रधानमन्त्री छोड्नु भएको थियो, युकेको प्रधानमन्त्री छोड्नु भएको पछि उहाँलाई हामीले भेटेको थियौँ। अनि मैले भेट्ने क्रममा हामी यङ लिडर्सहरू हुने बेलामा चाहिँ मैले उहाँलाई प्रश्न गरेको थिएँ, युकेमा चाहिँ पोलिटिक्समा युथको पार्टिसिपेसन कति छ भन्दाखेरि म्याक्सिमम् छ भन्नुभयो उहाँले। जस्तै अब त्यसको उदाहरण त ऋषि सुनकलाई नै हेर्दा हुन्छ, गएको प्रधानमन्त्री होइन, तपाईँको चाहिँ उहाँले कति वर्षको अन्तरालमा 8-10 वर्षको अन्तरालमा उहाँ प्रधानमन्त्री बन्नुभयो भनेपछि युवालाई कस्तो किसिमको चाहिँ राजनीतिमा प्रवेश दिइन्छ होइन, एउटा डिग्निफाइड युवालाई, गर्न सक्ने सक्षम युवालाई उत्तिकै महत्त्वको साथ राजनीतिक दलहरूले पनि मौका अवसर दिएको छ। जस्तै बर्मिङहमको कुरा गरेँ मैले, मेरो साथी उहाँ चाहिँ लगभग लगभग मेरै उमेरको 32-33 वर्षको साथी, उहाँ इलेक्सन एउटा जितेर अब दोस्रोको लागि चाहिँ उहाँ लड्नु भएन, अब अर्कोचोटि लड्नुको लागि तयारी गरिरहेको छ। भने यङ पार्टिसिपेसनहरू धेरै छ। युरोपियन्स तपाईँको चाहिँ के अरे युनियनभित्र पनि युवाहरूको पार्टिसिपेसन उत्तिकै छ। तपाईँको विभिन्न पार्टी, जर्मनको सिडियुमा युवाहरूको पार्टिसिपेसन उत्तिकै छ, मोरोक्कोमा उत्तिकै छ। तपाईँको विकास भएका राष्ट्रहरूमा धेरैभन्दा धेरै सङ्ख्यामा युवाहरूको चाहिँ पार्टिसिपेसन चाहिँ उल्लेखनीय भएको चाहिँ मैले चाहिँ देखेको छु र मैले बुझेको पनि छु। यो देशका धेरै नेता प्रधानमन्त्री भेट्दाखेरि आजसम्म 32-33वटा राष्ट्र गएको छु, त्यसमा पनि 18वटा राष्ट्रमा त मैले राजनीतिक के अरे कार्यक्रममै म सहभागी भएको छु।
ओके
त्यस कारणले गर्दा मैले त्यहाँ देख्दा बुझ्दा युवाहरूको लागि अटमोस्ट एउटा चाहिँ वातावरण, एउटा सुरक्षित वातावरण चाहिँ निर्माण गरेको। त्यहाँको गभर्मेन्टको पोलिसी नै युवा केन्द्रित पोलिसी छ। युवालाई कसरी चाहिँ देशमा राख्ने र राम्रो काम गर्ने, शिक्षा दिने, सुविधा दिने, त्यही बस्न खालको वातावरण बनाइदिने, हरेक क्षेत्रमा सुविधा दिएर उनीहरूले चाहिँ अट्र्याक्ट गरेका छन्, आफ्नो देशमै बस, आफ्नै राष्ट्रमा गर भन्ने खालको चाहिँ वातावरण निर्माण भएको छ।
ओके, जाँदा जाँदै जसरी युवाहरू विदेशिएका छन्, तपाईँ त विदेशै बस्न सक्ने क्षमता भएको व्यक्ति पनि होइन, यदि ल देशमा केही भएन भनेर बस्न सक्नु, तर तपाईँ घर गाडी सबै व्यवस्थापन गरेर यही देशमा होइन रोजगारी पनि कोही कतिजनाले रोजगारी दिनुभएको छ अहिलेसम्म? कति होला नि तपाईँका
अहिले मेरो कम्पनीमा नौजनाले चाहिँ काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ? 9 जना तपाईँले रोजगारी दिनुहुन्छ। त्यो बाहेक भनौँ न सबै चिजको तपाईँको आफ्नो एक खालको सिस्टम बनाइसक्नु भएको छ। यति धेरै देश घुम्नुभयो, नेपालै फर्किने कारण चाहिँ के रहेछ?
होइन, नेपालमा यस्तो छ हजुर, नेपालमा चाहिँ आफ्नो देशको माया एउटा कुरा प्रमुख कारण हो। जहाँ गए पनि, अमेरिका गए पनि, बेलायत गए पनि, अस्ट्रेलिया गए पनि, कोरिया गए पनि, क्यानाडा गए पनि, युरोपका हरेक देश गए तापनि आफ्नो देशमा जब जहाजबाट चाहिँ आफ्नो देशमा झरिन्छ, सम्भावना छ है भनेर म झर्छु कि जहिले पनि। नेपालमा सम्भावना छ, बन्छ, नेपाल बनाउन सकिन्छ। युवाहरूले राम्रो तरिकाले चाहिँ राजनीति बुझ्यो भने होइन, राजनीतिक दलहरूको क्रियाकलापमाथि प्रश्न उठाउने खालको सम्भावनाहरू बन्यो भने नेपालमै गर्न सक्ने खालको वातावरण चाहिँ म देख्छु। र मेरो लागि चाहिँ नेपालमा बस्नुको मुख्य कारण भनेको नेपालमै म आफूले आफूलाई युवाहरूले एउटा प्रमाणित गर्नुपर्छ। युवाहरू यहाँ बसेर नयाँ खालको जोस र उमङ्गका साथ यी व्यथिति, यी विसङ्गतिहरू जति पनि छन् यिनलाई सुधार गर्न सकिन्छ भन्ने एउटा प्रमाणीकरण गर्नको निमित्त चाहिँ म यहाँ छु।
ओके,
तपाईँले भनेको कुरा सत्य हो, विदेश जाँदाखेरि त्यतै बसौँ कि जस्तो पनि कहिलेकाहीँ नहुने होइन, किनकि सुविधा सेवा सबै कुरा हेर्दाखेरि, सुरक्षा होइन, सबै कुरा हेर्दाखेरि त त्यो हुन्छ। तर आफ्नो देशमा पनि न्यूनतम केही कुराहरू, नयाँ कुराहरू बन्न सक्छ र बनाउन सकिन्छ र युवाले नै गर्न सक्छ होइन। त्यसको लागि धैर्यता, त्यसको लागि चाहिँ कामप्रति एउटा चाहिँ निष्ठा, आफ्नो योग्यता क्षमता प्रदर्शन गर्ने ठाउँमा असल इमान्दारी भएर देखाउनु पर्ने ठाउँमा गर्ने, यी सबै कुराहरूको अभ्यास मैले नेपालमा बसेर गरेको छु, गर्ने अवसर पनि प्राप्त भएको छ। र भोलिको दिनमा पनि यसरी नै गएर कुनै न कुनै बेलामा नेपालमा जिम्मा पायो भने राम्रो तरिकाले यो देशलाई बनाउन सक्छु र एउटा भिजन र प्लानले काम गर्न सकिन्छ भन्ने एउटा मान्यता चाहिँ मैले राखेको छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.